अर्थतन्त्र चलायमान बनाउँदै युवा साझेदार बढाउने सत्ता गठबन्धनको साझा कार्यक्रम। संसदीय छानबिन समितिको सहकारी सम्बन्धी छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। लामिछानेको गतिविधि देखेर छक्क परेको भन्दै कंग्रेस सभापति देउवाको आश्चर्य। आगामी वैशाखमा राष्ट्रिय महाधिवेशन गर्ने राजसभाको प्रस्ताव। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा ओमानसँग नेपालको 1 विकेटको हार। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 3 गते बिहिबार, आश्विन कृष्ण पक्षको प्रतिपदा पर द्वितीया तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै सबै नेपालीलाई एकताको सूत्रमा बाँधेको बताएका छन्। संविधानले विभिन्न जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा संयोजन गरेको राष्ट्रपति पौडेलको भनाइ छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा बिहिबार शुभकामना वक्तव्य मार्फत उनले राजनैतिक दल, नेतृत्व, सरकार र सम्पूर्ण राज्य सत्तालाई संविधान दिवसले अझ लोकतान्त्रिक, न्यायपूर्ण र परिणाममुखी बनाउने दायित्वबोध गराउने विश्वास व्यक्त गरे। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न एकजुट हुन प्रेरणा दिने समेत अपेक्षा गरेका छन्। नेपाली जनताको सङ्घर्ष र बलिदानपछि स्थापित संविधानबाट विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको ऐतिहासिक उपलब्धिको सम्झना र सम्मानमा आज संविधान तथा राष्ट्रिय दिवस मनाइँदैछ। आज संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइँदैछ। सङ्घ, प्रदेश र स्थानीय सरकार, राजनैतिक दल, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउँदैछन्। सङ्घीय राजधानी काठमाडौँ स्थित सैनिक मञ्च टुँडिखेलमा आज बिहान आयोजना हुने संविधान दिवस मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी हुने कार्यक्रम तय भएको छ। सो अवसरमा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। आजै साँझ राष्ट्रपति पौडेलले राष्ट्रपति भवनमा स्वागत समारोह आयोजना गर्ने कार्यक्रम समेत बनेको छ। विदेश स्थित नेपाली कूटनैतिक नियोगमा पनि संविधान दिवसका कार्यक्रम हुनेछन्। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। सरकारले संविधान जारी भएको उक्त दिनलाई प्रत्येक वर्ष संविधान दिवस तथा राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएको छ। यसैबीच संविधान दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष तथा विभिन्न पार्टीका शीर्ष नेताहरूले शुभकामना सन्देश मार्फत उल्लासमय वातावरणमा राष्ट्रिय दिवस भव्य रूपमा मनाउन आम जनसमुदायलाई आह्वान गरेका छन्। सरकारले संविधान दिवसका अवसरमा दीपावली मनाउन र राष्ट्रिय झण्डा फहराउन सबैमा आह्वान समेत गरेको छ। सत्ता गठबन्धनले अर्थतन्त्र चलायमान बनाउने र युवा साझेदारीको कार्यक्रम अघि बढाउने विषयलाई जोड दिएर सरकारको न्यूनतम प्रतिबद्धताका साझा कार्यक्रम तयार गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गर्न गठित 4 सदस्यीय कार्यदलले कार्यक्रमको मस्यौदा बुझाएको हो। मस्यौदा परिषदले पारित गरेसँगै सार्वजनिक हुनेछ। मस्यौदा बुझाएसँगै कंग्रेस महामन्त्री गगन कुमार थापाले सरकार बनाउँदा कंग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमतिको आधारमा कार्यक्रम रहेको जानकारी दिएका छन्। उनले यो साझा कार्यक्रम नभई दुईवटा राजनैतिक दलहरूको साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता रहेको बताए। 7 बुँदे सहमतिमै टेकेर मुख्य यही हो भनेर इन्डिकेट गरेको उनले जानकारी दिएका छन्। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रणाली झैँ मजबुत बनाउनका लागि हाम्रो अनुभवको वस्तुनिष्ठ समीक्षा गरेर संविधान संशोधन गर्ने जानकारी दिए। अर्थतन्त्र थप गतिशील बनाउने, अल्पत्र पूर्वाधार निर्माणलाई गति दिने र मौलिक हक र लैङ्गिक समानता, गरिबी हटाउने, सङ्क्रमणकालीन न्यायका बाँकी कुरा टुङ्ग्याउने विषयलाई जोड दिएको उनले बताएका छन्।
सरकारले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरूमा पठाएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले पठाएको प्रतिवेदन अगाडि बढाउने बताएका हुन्। सहकारी छानबिन समितिले सोमबार संसदमा आफ्नो प्रतिवेदन पेश गरेको थियो, जसलाई सभामुखले आवश्यक कारबाहीका लागि सरकार समक्ष पठाउन निर्देशन दिए। संसदीय विशेष समितिले सूर्यदर्शन सुप्रिम लगायतका सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्षसहित जीवी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारबाही गर्न सिफारिस गरेको छ। यसैबीच सरकारले 4 जना सचिवको सरुवा गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले वन मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मालाई कृषि मन्त्रालयमा सरुवा गरेको छ। कृषिमा रहेका दीपक कुमार खनाललाई भने वन मन्त्रालयमा लगिएको छ। यस्तै ऊर्जा सचिव गोपाल सिग्देललाई जल तथा ऊर्जा आयोगको सचिवालयमा सरुवा गरेको छ। त्यहाँ रहेका सुरेश आचार्यलाई भने ऊर्जा मन्त्रालयमा लगिएको छ। बैठकले निमित्त सचिव कमल पोखरेललाई सचिवमा बढुवा गरेको छ भने केही सहसचिवको सरुवा गरेको एक मन्त्रीले जानकारी दिएका छन्। त्यसैबेर कङ्ग्रेस र एमाले गठबन्धनको वर्तमान सरकारले सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता पारित गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता पारित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गठबन्धन दलहरूको प्रतिबद्धता बमोजिम कार्यदलले तयार गरेको सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता पारित गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताएका छन्। राष्ट्रिय शिक्षा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने समेत बताएका छन्। शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्न प्रतिबद्धता पनि जनाए। शिक्षालाई एक कदम जगैदेखि बालबालिकाको तहदेखि मजबुत आधारको रूपमा दिनुपर्ने उनले भने। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधिमण्डल 4 असोजमा अमेरिका जाने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओली 8 असोजमा अमेरिकाको न्युयोर्कमा सुरु हुने राष्ट्रसङ्घको महासभाको उद्घाटन समारोहमा सहभागी हुनेछन्। त्यस्तै उनी अमेरिकी राष्ट्रपति जो बाइडेनले 9 असोजमा दिने रात्रि भोजमा पनि सहभागी हुने मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। त्यस्तै 10 असोजमा प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको समिट अफ the future कार्यक्रममा पनि सम्बोधन गर्नेछन्। 7 कार्तिकमा उनले कोलम्बिया युनिभर्सिटी र 11 असोजमा हार्वर्ड विश्वविद्यालयमा पनि मन्तव्य दिनेछन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेट गर्नेछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा उनीसँगै पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, परराष्ट्र मन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत रहनेछन्। प्रधानमन्त्री ओली अमेरिका भ्रमणबाट 14 असोजमा स्वदेश फर्कनेछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नताबारे विगतमा आफूलाई विश्वास नै नलागेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा 100 दिने विशेष अभियानको शुभारम्भ गर्दै उनले सहकारीको रकम अपचलनको विषय महामन्त्री गगन थापाले उठान गरेको बताए। सभापति देउवाले पार्टीको संगठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडाहरूलाई मिलाउनेतिर लाग्न पनि निर्देशन दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले वैशाख 25, 26 र 27 गते महाधिवेशन गर्ने प्रस्ताव गरेका हुन्। उनले महाकाली मेची जनयात्रा अभियान चलाउने प्रस्ताव समेत राष्ट्रिय भेलामा राखेका छन्। यसैबीच रासोपाले संविधान संशोधनमा आफ्नो एजेन्डा अगाडि सारेको छ। काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले संविधान संशोधनबारे पार्टीको धारणा पेश गरेका हुन्। स्वतन्त्र गैरदलीय राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने राजसभाको प्रस्ताव छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र योग्य र विषय विज्ञहरूबाट मन्त्री बनाउने उनको प्रस्ताव छ। यो राजसभाको पुरानो प्रस्ताव हो। पूर्ण समानुपातिक निर्वाचनको पक्षमा उभिने र राष्ट्रिय सभालाई गैरदलीय विद्वान सभा बनाउने सभापति लामिछानेले प्रस्ताव गरेका छन्। लामिछानेले प्रदेशसभा खारेज गर्दै स्थानीय तहका प्रमुखहरू रहेको विधायिकाबाट कानुन बनाउने प्रस्तावमाथि छलफल सुरु गर्ने प्रस्ताव गरेका छन्। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा मन्त्रालय राख्ने उनको प्रस्ताव छ। स्थानीय पालिकाहरूको संख्या पनि घटाएर 500 मुनि ल्याउने रासोपाको प्रस्ताव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिएका छन्। पार्टीका नवनियुक्त केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र प्रदान गर्न आयोजित कार्यक्रममा लिङ्गदेनले संविधान विरोधी पार्टीका नेतालाई सरकारले नोटिसमा राखेको भन्दै आक्रोश पोखेका हुन्। आफूहरूले अराजकताभित्र भविष्य नखोजेको उनले बताए। त्यही कारण सरकार र ठूला पार्टीहरूलाई संविधानले काम गरेन भनेर आग्रह गरिसकेको भन्दै लिङ्गदेनले संविधान पक्षधरहरूले जबरजस्त गरिरहे आफूहरूले जनताको बलमा संविधान उल्ट्याउने उनको चेतावनी छ।
संविधान विरोधी गतिविधि हुन सक्ने भन्दै सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएका छन्। विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्ला सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएका हुन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा लक्षित गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकायले सतर्कता अपनाएका छन्। संविधान विरोधी गतिविधि हुन सक्ने भन्दै नेपाली सेनाको सैनिक गुप्तचर महानिर्देशनालय DGMI समेत यसको सूचना सङ्कलन गरिरहेको छ। बाँकी तीनवटै सुरक्षा निकायले पनि सूचना सङ्कलन गर्नुका साथै उपत्यका प्रहरी परिचालनको संख्या पनि बढाइएको छ। प्रहरी स्रोतका अनुसार सुरक्षा थ्रेट हुन सक्ने समूह तथा व्यक्तिको समेत पहिचान गरेर सोही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको छ। प्रहरी स्रोतका अनुसार संविधान दिवस लक्षित करिब एक दर्जन समूहले विरोधका कार्यक्रम गर्ने तयारी गरेका छन्। संविधान दिवसको अवसरमा दरबार मार्गमा विशेष कार्यक्रम गर्न लागि छ। त्यस लक्षित कुनै गतिविधि हुन सक्ने भन्दै प्रहरीले सतर्कता अपनाएको छ। सुरक्षाका लागि काठमाडौँ उपत्यकाका 3 जिल्ला 2000 भन्दा बढी प्रहरी परिचालन गर्न लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एआइजी किरण बज्राचार्यले बताएकी छन्। निर्वाचन आयोगले 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि असोज 10 देखि 16 गतेसम्म दल दर्ताको समय दिएको छ। त्यस्तै 20 असोजमा दल दर्ता स्वीकृत गर्ने, कार्तिक 26 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने, 30 कार्तिकमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने र 2 मङ्सिरदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्ने आयोगको कार्यतालिका छ। त्यसपछि 16 मङ्सिरमा निर्वाचन हुनेछ। आयोगका अनुसार 2081 मङ्सिर 15 गतेसम्म 18 वर्ष पूरा हुनेले स्थानीय तह उपनिर्वाचनमा मतदान गर्न पाउनेछन्। आयोगले मतदाता नामावलीको अन्तिम विवरण असोज 18 गते प्रकाशन गर्नेछ। असोज 18 देखि 30 गतेसम्म त्रुटि सच्याउन निवेदन दिने र झुटा विवरण पेश गरी नाम लेखाएको भए उजुरी दिन सकिने आयोगले जनाएको छ। मतदाता नामावली अद्यावधिक प्रक्रिया पूरा गरी अन्तिम मतदाता नामावली कार्तिक 26 गते प्रकाशित हुनेछ। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घनको आरोपमा दुर्गा प्रसाई सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले प्रसाई, जीवन पाण्डे र प्रकाश चन्द्र दाहाललाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। उनीहरूमाथि विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घन गरेको आरोपमा प्रहरीले पक्राउका लागि अनुमति माग गरे अनुसार न्यायाधीश महेन्द्र काफ्लेको इजलासले पुर्जी जारी गरेको जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने बताएकी छन्। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त ऐन छिटो पारित गर्ने सरकारको तयारी रहेको बताएकी हुन्। मन्त्री भट्टराईले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक दिन भनी स्थानीय तहहरूलाई अनुरोध गरेकी छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगीमा कङ्ग्रेसले भनेकै कुरा संसदीय छानबिन समितिले पुष्टि गरेको बताएका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले संसदीय छानबिन समिति गठनको माग गर्दा कङ्ग्रेसले गरेको आशंका समितिले पुष्टि गरेको बताएका हुन्। आफूहरूले गोर्खा मिडिया प्रणालीले सहकारीको रकम अपचलन गरेको, गोर्खा मिडियाका तत्कालीन सञ्चालक रवि लामिछाने गृहमन्त्री हुँदा सरकारी निकायले छानबिन नगरेको र गोर्खा मिडियामा रकम लैजानेहरूलाई कारवाही गर्न माग गरेर संसदीय छानबिन समिति गठनको माग राखेको बताए। संसदीय छानबिन समितिले आफूहरूले उठाएका सबै विषय सत्य पुष्टि गरेको थापाले बताएका छन्। संसदीय समितिले गोर्खा मिडियाले 4-5 वटा सहकारीबाट करोडौं रकम गैर कानुनी रूपमा लगेको र त्यो रकम अपचलनमा तत्कालीन सञ्चालक जीवी राई, कुमार रम्तेल, रवि लामिछाने र छविला जोशीलाई प्रचलित कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको थापाले बताए। तर अहिले रासोपाका नेता कार्यकर्ताले संसदीय समितिले दोषी किटान नगरेको प्रचार गरिरहेकोमा उनले आश्चर्य व्यक्त गरे। संसदीय समितिमा रहेका रासोपा सांसदले कारबाही सिफारिस गर्ने निर्णयमा हस्ताक्षर गरेर बाहिर आएर आफ्नो सभापतिलाई दोष लागेन भनेर भ्रम छरेको थापाले बताएका छन्। गृह मन्त्रालयले 36 जना उपसचिवको सरुवा गरेको छ। 2 असोजमा मन्त्रालयले 36 उपसचिवको पदस्थापन तथा सरुवा गर्दा 12 जिल्लाका प्रमुख जिल्लाधिकारी सिडिओ र केही जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी फेरिएका छन्। मन्त्रालयले रामेछापमा राजु प्रसाद पौडेल, डोल्पामा रोमबहादुर महत, बझाङमा ओम प्रसाद भट्टराई, बाजुरामा मेघनाथ पाध्या, मनाङमा मातृका आचार्य र मुगुमा कमल प्रसाद पाण्डेलाई प्रमुख जिल्लाधिकारीका रूपमा पठाएको छ। त्यस्तै रुकुम पूर्वमा रुद्रप्रसाद नेउपाने, दैलेखमा नवराज जैसी, हुम्लामा नारायण पाण्डे, मुस्ताङमा विष्णुप्रसाद भूषाल, रसुवामा अर्जुन पौडेल, जुम्लामा रामबहादुर शाही प्रमुख जिल्ला अधिकारी बनेका छन्। गृह मन्त्रालयले 12 जना सहायक प्रमुख जिल्ला अधिकारीको पनि सरुवा गरेको छ। जसअनुसार मोरङमा विनोद कुमार पोखरेल, सुर्खेतमा टोपेन्द्र बहादुर केसी, गोर्खामा सुभाष कुमार लामिछाने, ओखलढुङ्गामा वेदनिधि खनाल, बाँकेमा खडानन्द खत्री सहायक प्रमुख जिल्ला अधिकारी बनेका छन्। त्यस्तै तनहुँमा जितबहादुर भण्डारी, अर्घाखाँचीमा लालबहादुर गुरुङ, पर्सामा सुमन कुमार कार्की, जाजरकोटमा वन्दना केसी, मकवानपुरमा धोकलराज ढकाल, सुनसरीमा लोकमान श्रेष्ठ र सल्यानमा ज्ञाननाथ ढकाल सहायक प्रमुख जिल्ला अधिकारीका रूपमा सरुवा भएका छन्। सेयर कारोबार मापक नेप्से परिसूचक 4 अङ्कले घटेको छ। नेप्से 0.15% घटेर 2576.76 बिन्दुमा सीमित भएको छ। कुल 74 कम्पनीको सेयर मूल्य बढ्यो भने 163 कम्पनीको मूल्य घट्यो। कुल 7 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। कुल 1,39,52,121 किता सेयर किनबेच भएको थियो। आम जनता पार्टी आजपा निकटको आम विद्यार्थी मोर्चाले विद्यार्थीको अनुपातमा शिक्षकको माग गर्दै सडक आन्दोलन गरिरहेको छ। मधेसमा विद्यार्थीको अनुपातमा शिक्षक नभएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। वीरगञ्ज र गौरमा आम विद्यार्थी मोर्चाले प्रदर्शन गरेको छ। आम विद्यार्थी मोर्चाका इन्चार्ज उमेश कुशवाहाको नेतृत्वमा वीरगञ्जमा र विद्यार्थी मोर्चाका केन्द्रीय अध्यक्ष विवेक शाहको नेतृत्वमा गौरमा प्रदर्शन भएको हो। प्रदर्शनमा विद्यार्थी, शिक्षक, अभिभावकका साथै स्थानीयको सहभागिता रहेको थियो। विद्यार्थीको अनुपात तहगत र विषयगत शिक्षकको व्यवस्था गर्न सरकारसँग पटक पटक माग गर्दा कुनै सुनवाई नगरेपछि बाध्य भएर आन्दोलनलाई उत्रनु परेको विद्यार्थी मोर्चाका अध्यक्ष शाहले बताएका छन्। गण्डकी प्रदेश सरकारले वन ऐन जारी गरेसँगै राष्ट्रिय वन क्षेत्रको उपयोग र राजस्व सङ्कलनको विषयमा तीन तहको सरकार बीच मात्र होइन, सामुदायिक वन उपभोक्तासँग पनि द्वन्द्व सिर्जना भएको छ। नेपालको संविधानमा प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन प्रदेश सरकारको एकल अधिकारभित्र पर्दछ। प्रदेशभित्रको वनलाई नियमन र व्यवस्थापन गरेर बनेको विधेयक प्रदेशसभाबाट पारित भएर 29 असोज 2080मा राजपत्रमा प्रकाशित भएपछि स्थानीय तह सङ्घीय सरकारसँग द्वन्द्वको स्थिति देखिएको छ। उक्त ऐनको व्यवस्थालाई लिएर सामुदायिक वन उपभोक्ता समूहले त सर्वोच्च अदालतमा मुद्दा नै हालेको छ। ऐनको दफा 35मा सामुदायिक वनको काठदाउरा बिक्री वितरण सम्बन्धी व्यवस्था छ। त्यसको उपदफा 3मा उपभोक्ता समूहले आफ्नो समूहभन्दा बाहिर काठदाउरा बिक्री वितरण गर्दा प्रचलित कानुन बमोजिम तोकिएको दर रेटभन्दा कम दरमा बिक्री गर्न नपाइने व्यवस्था छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आफ्नो खराब प्रदर्शन जारी राखेको छ। लिगमा पाँचौं हार बेहोर्ने क्रममा नेपालले बिहिबार बिहान क्यानाडामा सकिएको खेलमा ओमानसँग 1 विकेटको हार बेहोर्यो। नेपाल, ओमान र क्यानाडाबीच जारी सिरिजमा नेपालले अघिल्लो खेलमा घरेलु टोलीसँग पनि हार बेहोरेको थियो। बिहिबार नेपालले दिएको 221 रनको लक्ष्य ओमानले अन्तिम बल बाँकी छँदा 9 विकेटको क्षतिमा पुरा गर्दै रोमाञ्चक जित निकाल्न सफल भयो। क्यानाडाको ओरेन्टियोस्थित किङ सिटीको मेपल लिफ नर्थ वेस्टमा मैदानमा ओमानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 220 रन जोड्यो। सिरिजमा अब नेपालले तेस्रो खेलमा आइतबार राति घरेलु टोली क्यानाडासँग आफ्नो खेल खेल्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।